हेटौडाबाट विराटनगरसम्म, वीरगञ्जदेखि भारतीय सीमासम्म फैलिँदै गइरहेको गाईगोरुको तस्करी रोकिन नसकेको पाइएको छ। मकवानपुर प्रहरीले पुनः अवैध रूपमा ढुवानी गरी ल्याइएका 22वटा गोरु सहितको ट्रक र ट्रकमा सवार 4 जनालाई नियन्त्रणमा लिएपछि तस्करीको जालो फैलदो क्रममा रहेको खुलेको हो। बुधबार प्रहरी चौकी बसामारी लेबटबाट खटिएको प्रहरी टोलीले तस्करी हुन लागेका गाई गोरु बरामद गरेको हो। चितवनबाट हेटौडातर्फ आउँदै गरेको बा प्रदेश 03001 ख 3411 नम्बरको ट्रकलाई रोकी चेकजाँच गर्दा भेटेनरी कागज नभएका अवैध ढुवानी गरी ल्याइएका 22वटा गोरुलाई नियन्त्रणमा लिएको हो। प्रहरीले ट्रक चालक धादिङको सिद्ध लेकका गणेश मगर, गोर्खाको अजिरकोटका सुजन परियार, कुशल परियार र सुनसर जितु यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीको लागि पशु सेवा कार्यालय हेटौडा पठाइएको प्रहरीले जनाएको छ। एक दिन अघि मात्रै हेटौडा हुँदै वीरगञ्जतर्फ जाँदै गरेको बा प्रदेश 03001 ख 1220 नम्बरको ट्रकबाट 8वटा गाई र 7वटा गोरु बरामद भएका थिए। पशु ढुवानी सम्बन्धी कुनै पनि भेटेनरी प्रमाणीकरण कागजात फेला नपरेपछि सुरक्षाकर्मीहरूले तत्काल ट्रक सहित सबै पशु नियन्त्रणमा लिई पशु सेवा केन्द्र कार्यालय हेटौडामा बुझाएको थियो।